हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। आज म हजुरहरूको लागि एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु साथीहरू, जसमा तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यसमा चाहिँ एउटा सटर रुम सहितको दुईवटा बेडरुम, एउटा किचन, टोयलेट बाथरुम सहितको डिजाइन लिएर आइसकेको छु हैन, जसको विषयमा अब हामी डाइमेन्सनको कुराहरू पनि छलफल गर्नेछौँ है। त्यसै गरी सबभन्दा पहिले साथीहरू अब यो डिजाइनको लेआउट चाहिँ हामी डिस्कस गरौँ हैन। यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो भयो सटर रुम हैन, जसमा चाहिँ पसलहरू राख्न मिल्यो हैन। अनि त्यसमा चाहिँ एउटा भित्र जाने अप्सनल ढोका रहेछ भने यो चाहिँ भयो हाम्रो बेडरुम छ भने है। अनि यो चाहिँ हाम्रो अर्को बेडरुम छ हैन, जम्मा दुईवटा बेडरुम छ। अब यो बेडरुमको ठ्याक्कै अपोजिट साइडमा जुन देख्नुभएको छ तपाईहरुले हैन, छेउकै रुम, त्यो चाहिँ हाम्रो किचन र डाइनिङ भयो हैन। यसमा चाहिँ किचन र डाइनिङ सेटअप गरिएको छ, ल हेर्नुहोस् त है। यो चाहिँ डाइनिङ भयो हैन, यो चाहिँ किचन भयो। यसमा साथीहरू रुमको साइजको विषयमा पनि हामी कुरा गर्नेछौँ हैन। अनि साथीहरू यो चाहिँ भयो हाम्रो स्टेयर रुम हैन, स्टेयर रुम जहाँबाट चाहिँ हामी तलमाथि जान सकिन्छौँ हैन। अनि ल हेर्नुहोस् त यो कोरिडोरमा हैन, यो चाहिँ हाम्रो भयो टोयलेट बाथरुम। अनि यो दुईटै ढोका चाहिँ किचन र बेडरुमसँगै एट्याच छ हैन, सँगसँगै छ है त। हस् त साथीहरू, अब सुरु गरौँ हामी अब प्लिन्थ एरियाबाट हैन। प्लिन्थ एरिया कति कभर गरेको छ, घरको लम्बाइ चौडाइ कति छ त हैन, ल सुरु गरौँ है। घरको अगाडिको मोहडाको चौडाइ कति छ भन्नुहुन्छ भने 27 फुट 5 इन्च रहेको छ है, 27 फुट 5 इन्च रहेको छ। त्यसै गरी घरको लम्बाइ कति छ भन्नुहुन्छ भने घरको लम्बाइ रहेको छ जम्मा 33 फुट 11 इन्च रहेको छ। यो चाहिँ भयो हाम्रो घरको बाहिरी डाइमेन्सन है त। अब चाहिँ हामी कुरा गरौँ भित्री डाइमेन्सन हैन। अब जसरी हामीले घरको लेआउट छलफल गर्ने बेलामा, डिस्कस गर्ने बेलामा हामीले हेऱ्यौँ नि हैन, त्यसै गरी हेरौँ है त। यहाँबाट हामी ढोकाबाट भित्र छिर्ने बित्तिकै सबभन्दा पहिले अब यही ग्यालेरीको चौडाइ लिइदिउँ हैन। यसको चाहिँ 4 फिट चौडाइको यो ग्यालेरी रहेछ हैन, जहाँबाट चाहिँ हामी भित्र जाने आउने गर्छौँ है त। सिमिलरली साथीहरू है, अब चाहिँ हामी कुरा गरौँ यो सटर रुमको हैन, जसमा चाहिँ पसल थाप्ने काम चाहिँ हुन्छ हैन। यसको चौडाइ कति रहेको छ भने 8 फुट 4 इन्च रहेको छ भने यसको लम्बाइ कति छ भन्नुहुन्छ भने लम्बाइ रहेको छ 12 फुट है। 12 फुट लम्बाइ छ भने चौडाइ कति छ त 8 फुट 4 इन्च रहेको छ। त्यसै गरी साथीहरू हैन, अब बेडरुमको कुरा गरौँ है त। यो अगाडिको फेसमा जुन बेडरुम देख्नुभएको छ तपाईहरुले हैन, त्यसको चाहिँ कुरा गरौँ हामी। यसको साइज कति छ भन्नुहुन्छ भने 12 फुट 9 इन्च बाई 12 फुट रहेको छ हैन। त्यसै गरी अब हामी कुरा गरौँ यो टोयलेट रुमको हैन। टोयलेट बाथरुम चाहिँ यसमा हुन्छ। यसको साइज कति छ भने 6 फुट 1 इन्च बाई 8 फुट रहेको छ हैन। त्यसै गरी साथीहरू अब यो चाहिँ भयो हाम्रो स्टेयर रुम हैन। यहाँबाट चाहिँ हामी तलमाथि जान सक्छौँ, छतमा जान सकियो हैन। त्यसै गरी यो चाहिँ हाम्रो अगाडिको थोरै स्पेस बाँकी हुन्छ, यो पनि हामी मेजर गरी हेरौँ है त। यो चाहिँ हाम्रो 11 फुट 4 इन्च रहेको छ हैन लेन्थमा, र यसको चौडाइ कति छ भन्नुहुन्छ भने यसको चौडाइ जम्मा रहेको छ, ल हेर्नुहोस् त, 8 फुट रहेको छ है। यो चाहिँ पर्याप्त छ साथीहरू हैन, इनफ छ। यसमा चाहिँ अब फर्निचरका सामानहरू हैन ओसार पोसार गर्नु पर्यो भने मजाले आँटिन्छ यसमा है त। त्यसै गरी साथीहरू अब यो स्टेयर रुमको साइज पनि हामी हेरिहालौँ हैन। ल हेर्नु त साथीहरू, यतापट्टिको एज कति छ भन्नुहुन्छ भने 8 फुट 9 इन्च रहेको छ भने यसको डाइमेन्सन कति छ भने 8 फुट रहेको छ है। 8 फुट बाई 8 फुट 9 इन्च रहेको छ है त स्टेयर रुमको। अनि स्टेयर केसको डिजाइन तपाईहरुले हेरिसक्नुभयो हैन। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ 1 2 3 4 5 6 7 वटा खुड्किला रहेछ भने यहाँ चाहिँ यसरी क्रस खुड्किला पनि रहेछ है। त्यसरी चाहिँ स्ल्याबमा पुग्न सकियो है त। त्यसै गरी साथीहरू अब हामी कुरा गरौँ यो बेडरुमको हैन। फाइनली हाम्रो दोस्रो बेडरुम है। दोस्रो बेडरुमको साइज कति छ भन्नुहुन्छ भने ल हेरौँ त, दोस्रो बेडरुमको साइज कति छ भने 12 फुट 10 इन्च है त। 12 फुट 10 इन्च बाई 11 फुट 7 इन्च, अर्थात् एकदम आइडियल साइज रहेछ हैन, एकदम मजाको फ्री साइज, धेरै ठुलो पनि होइन, धेरै सानो पनि होइन। सो that यसलाई चाहिँ मैले आइडियल साइज भने है। अब फाइनली साथीहरू होइन, अब चाहिँ हाम्रो बाँकी छ किचन रुम है। किचन रुमको साइज कति छ भन्नुहुन्छ भने ल हेर्नुहोस् त, 12 फुट 9 इन्च बाई 11 फुट 7 इन्च रहेको छ है। एन्ड साथीहरू, one of the most important कुरो होइन, हामीले घर बनाउँदा होइन एउटा अप्सनल ढोका चाहिँ अवश्य राख्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् त, मैले यहाँबाट घरमा छिरेँ भने होइन, यता काम गरेँ गरेँ गरेँ, अब इनकेस यता डोर लक भयो अथवा अन्य कुनै कारणवश होइन, हामीले अन्त्यबाट निस्किनु पर्यो भने त हामीसँग वैकल्पिक हुनु पर्यो होइन। सो that यहाँ चाहिँ मैले किचनबाटै चाहिँ पछाडितिर निस्किने एउटा अप्सनल ढोका राखेको छु है। यो चाहिँ भयो हाम्रो घरको प्लान 3Dमा होइन। ल हेर्नुहोस् त, यो यतापट्टिको मोडा चाहिँ यस्तो देख्यो होइन। त्यसै गरी साथीहरू ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो सटर भयो भने यो मेन गेट भयो, झ्याल भयो होइन, यतापट्टि दुईवटा झ्याल रहेछ। अनि साथीहरू अब नगरपालिकाको नर्म्सको कुरा गरौँ, मापदण्डको कुरा गरौँ होइन, अगाडि सटर राखेपछि हामीले चाहिँ अगाडि स्पेस राख्नुपर्ने हुन्छ, कमसेकम अब 10-15 फिट राख्नु पर्यो होइन, आफ्नो अब सामान चाहिँ राख्नुपर्ने हुन्छ होइन। त्यसै गरी एन्ड साथीहरू अब छेउको कुरा गरौँ होइन, छेउको चाहिँ मैले यहाँ प्लिन्थ लेभल अलिकति बढाएन, एक्सटेन्ड गरेन, किनभने अब आफ्नो जग्गा पर्याप्त छैन भने त्यही अनुसारको राखिहाल्छ होइन। हुन त प्रायः कस्तो हुन्छ भने बजार क्षेत्रमा ठाउँ त्यति पर्याप्त हुँदैन, साइड साइडमा झ्याल राख्दैन होइन, सेटब्याक छोड्दैन। त्यो पनि मैले चाहिँ यहाँ राखेँ। तपाईँ अब आफ्नो जग्गाको हिसाबले चाहिँ सेटब्याकहरू राख्नु होला होइन, नगरपालिकाको मापदण्ड अनुसारले। हस् त साथीहरू, तपाईँहरूले यो प्लान कस्तो लाग्यो होइन? प्लान राम्रो लागेको छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। साथै नै हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त साथीहरू, thank you.